बोसो हेर्नुहोस्, पुरै पहेँलो।
बोसो जिन्दगीमा अलि बढी बोसो हुन्छ क्या हो?
होइन, यो धेरै मोटा कि कुखुरा।
मम्मीले अनि कुखुरालाई भात कोदो पकाएर खाँदैन, चिसो खाँदैन रे कुखुरा मात्तेका।
माथि माथि।
मान्छेले खाने चामल।
त्यसो।
कहिले त यसो त पऱ्यो नि त आगोमा।
क्यामराम्यानलाई मासु जिम्मा लगाएको नि।
मैले एउटा खाएको छैन, चलाइदिएको मात्रै छु है।
के भयो अवस्था भन्दैछु, हेर्दैछु।
काँचै छ, पानी नै सुकेको छैन।
काँचै छ, काँचै।
उताबाट पर्दैन खासै।
अब दुध रोटी पकाउनु तयारी हुँदै थियो अघि। अहिले चाहिँ यहाँ दुध रोटी धमाधम पकाउनलाई दुईजना सेफले।
ढाड दुख्ला जस्तो भइसक्यो आफ्नो त। यस्तै छ हजुर, यस्तै छ हाम्रो त।
ड्याडी टिभी हेर्दै गइसिन्छ। मम्मी चाहिँ कता गइसक्यो? भर्खरै गइसिन्थ्यो।
मम्मी यतै हुनुहुन्छ। मम्मी कता हो? ए
यता पिठो मुछ्ने काम भइरहेछ।
यता दुध तात्दैछ,
आलुको चाना
ड्याडीलाई भोक लाग्यो है।
मम्मीले दुध तताउँदै हिँड्छ। यतातिर यहाँ लट्टेको साग छ, यहाँ छ हाम्रो आलुको चाना, घरमै फलेको, आजै खनेको आलु हो यो। ड्याडी भर्खरै दुध दुहेर आइस्यो, विवश पिठो मोल्दै भइसिन्छ। भनेपछि हाम्रोमा के पाक्दैछ त साथी हो? ल भन्नुपर्छ है त, गेस गर्नु त, एकछिन गेस गर्नु, अहिले फेरि भिडियो आइहाल्छ एकैछिनमा।
गेस गर्नु त भन्ने हो, आइहाल्छ जोडिएर।
त्यही पनि एकछिन चाहिँ के पाक्दै भन्दाखेरि सुक्खा रोटी र आलु हो त।
होइन होइन,
के हो त? त्यता दुध छ, यता पिठो छ, यता आलु छ। भनेपछि
आलुको चाना भए चाना अनि
सुक्खा रोटी खानलाई सुक्खा रोटी, आलु चाना अनि खिर, त्यति हो।
खिर, त्यति हो।
ल गाइज, यहाँ आलु फ्राई हुँदैछ। यो नयाँ आलु आजै खनेको भएको भएर अलिअलि खुडिन खुडिन थालेछ। यहाँ चाहिँ दुध तातेर तर लागेर डाडु ठम्म परेर बसेको छ। यो दुधमा चाहिँ हामीले आज खाँदैछौँ दुध रोटी। ल दुध रोटीको लागि नाङ्लो जतो रोटी बन्दैछ। रोटी बेल्ने मान्छेले चाहिँ दिउँसोमा क्याप अगाडि फर्काएर, रातिमा पछाडि फर्काएर
अनि राति अगाडि फर्केर आँखा देख्दैन।
देखिँदैन।
यस्तै छ हजुर, यस्तै छ हाम्रो त।
ड्याडी टिभी हेर्दै गइसिन्छ। मम्मी चाहिँ कता गइसक्यो? भर्खरै गइसिन्थ्यो।
मम्मी यतै हुनुहुन्छ। मम्मी कता हो? ए
मम्मी बाहिर मुखसुख धुँदै होइसिन्छ। बाहिर अन्धकार छ गाइस, बाहिर निस्किनु हुँदैन। यो टाइममा बाघ आउँछ, बाघ भालु स्याल चितुवा हरिण आउन सक्छ।
आउँदैन, केही आउँदैन, आयो भने स्याल आउँछ, अरू केही आउँदैन।
ल अब दुध रोटी पकाउनु तयारी हुँदै थियो अघि। अहिले चाहिँ यहाँ दुध रोटी धमाधम पकाउनलाई दुईजना सेफले।
ढाड दुख्ला जस्तो भइसक्यो आफ्नो त, बुढो मान्छे।
एउटा रोटी च्याद्दा, यो रोटी चाहिँ यस्तो के दुधमा थुप्रो थुप्रो रोटी च्याद्दै हातले गर्ने गाइस। यसको रेसिपी यही हो, सिम्पल।
अनि चिनी हाल्ने, घिउ हाल्ने,
चिनी हाल्ने, घिउ त हाले हुन्छ नहाले हुन्छ होइन, त्यस्तो हाल्नु पर्दैन।
मह हाल्ने, दालचिनी हाल्ने, एउटा लक्स साबुन हाल्ने, अनि काजु बदाम र मह त्यसैमा हुन्छ। काजु बदाम र मह त्यसैमा भइहाल्छ, लक्स साबुन हाल्ने,
लक्स साबुन हाल्ने त्यसमै हुन्छ होइन। ल दुध पनि बाक्लो बाक्लो हुन्छ फिजले। छिया
सही हुन्छ। हामीले अघिदेखि पकाएको गरेको देखिहाल्नुभयो होइन। अहिले चाहिँ हामी खान थालेको छौँ। त्यो पनि चट्ट ड्याडी मम्मीसँग बसेर खान छुट्टै मजा। के ड्याडी मम्मीलाई रमाइलो लागेको छैन?
एकदम मजा, एकदम।
मम्मी के छ त? मम्मीको नि एक वचन एक शब्द राखिदिउँ नि त।
रमाइलो छ हौ, रमाइलो। हाँसिसन भन्यो भने लाज लाग्छ भनिदिन्छ मम्मी।
हाँस्नु भनेको लाज लाग्छ मलाई त भन्नुहुन्छ।
दुध रोटी यस्तो भयो पाकिसक्दा चाहिँ दुध रोटी।
एकदम मिठो छ। यो चाहिँ स्पेसल क्यामेराम्यानको लागि बनेको, किनभने हामी चाहिँ
ओ मेरो पनि एक थाल छ। के गर्ने भिडियो खिच्दा?
स्थानीय जातका गाई स्थानीय स्तरमा दुहेर स्थानीय स्तरमा पकाएर खाँदा अर्कै मजा आउँदो रहेछ।
ओ
बजारको भन्दा यो अर्कै
अर्कै मजा, फेरि मम्मीले पकाएको फेरि अर्कै मजा फेरि।
अर्कै मजा।
हो ल ठिक छ, अब खाउँ, रमाइलो गर्छौँ हामी है त।
खाउँ खाउँ। खाना पकाउनमा त हाम्री बुढी पनि स्मार्ट छिन्।
ल एकदम। ल ड्याडीले मम्मीको तारिफ गरेको अलि अलि तारिफ जाओस् एक दुई शब्द अझ अरू
होइन, यता टोल छिमेकमा खाना पकाउन हाम्री बुढीलाई अरूले भेट्दैनन्। मिठो पकाउनमा चाहिँ
एकदम। अब त्यो त सबैलाई आफ्नो बुढीले पकाएको मनपर्ने होला ड्याडी, हजुरले आफ्नो बुढीले पकाएको होला, अब तल्ला घरतिर आफ्नो बुढीले पकाएको होला, त्यस्तै हो कुरो होइन। तर अरू अब ड्याडीले जस मम्मीको तारिफ गरेको सुन्दा चाहिँ एकदम मजा आयो होइन।
खुसी लाग्यो।
मम्मीले पनि ड्याडीको एक दुई शब्द तारिफ गर्दैछ न त।
ड्याडी जति राम्रो मान्छे कोही छैन भनिदिनु भयो है, सकिएन होइन मम्मी? त्यही होइन त कुरो,
अनि ड्याडी यदि राम्रो कोही नभएर त मम्मीले बिहा गर्छ कि नभए गर्छिन्थ्यो।
त्यो हो कि भन्नु नि ल।
म जति राम्रो अन्त देखायो भए त अन्तै बिहा भइहाल्थ्यो।
त्यही त।
खाउँ केरा।
ल खाउँ।
सिमी होइन, काँचै सिमी, यो सिमी पाकेकै छैन, हाल्ने बित्तिकै।
मलाई चाहिँ काँचो काँचो सिमी मनपर्छ यार।
त्यो गाउँको चाहिँ काठमाडौँको सिमी मिठो हुँदैन है। गाउँको सिमी चाहिँ काँचै नपाक्दै निकालेर कचौरा खानुपर्छ, तरकारी नपाक्दै।
जहिले पनि मेरो बानी हो सिमी पकाएपछि
ऊ त्यो सिमी पाक्दैछ भर्खर भर्खरै सिमी हालेर चलाएको मात्रै हो।
काँचो काँचो।
विवाहलाई कचौरा काँचो सिमी खानु पऱ्यो। यहाँ चाहिँ भात पाक्दैछ। ए सागको लागि लट्टेको साग पकाउन रेडी। अरू खाने हो? एक कचौरा दुध रोटी नै खाइयो हिजो बेलुकाको बासी दुध रोटी, आलु फ्राई। कति खाने बिहान उठेदेखि त गाउँमा धेरै खाइने है, खाएको खाइ खाएको खाइ।
यो गाउँ हो, खानै पर्छ, नखाए मान्छे चित्त दुख्छ।
कसो चित्त दुख्छ हल्ले नखाए,
के मनको
फेरि खाने अनि फेरि आफ्नो भाँडा माझी पनि हाल्ने हो। कस्तो राम्रो बानी छ, के गर्ने र। यस्तो मान्छे त पृथ्वीमा धेरै हुन्नन् नि, एउटा दुईवटा मात्रै हुन्छन् यस्तो ज्ञानी मान्छे।
मै एउटा एउटा मात्रै हो।
एउटै हो हजुर, एउटै मात्र अरे। ल एउटै मात्र अनुहार एकचोटि राम्रोसँग देखाइदिउँ न त यहाँ। हो, यस्तो अनुहार परेको मान्छे अरू कहीँ भेटिँदैन
कस्तो मिठो भयो मुख,
हो। यो धारो पनि आज फेरि यो किचनको नयाँ धारो।
भर्खर फेरिदिएको मैले।
यो प्लास्टिक तोकाइदिए पनि हुने, पहिला रङ लगाएर राखेको प्लास्टिक यत्तिकै यत्तिकै छ है, ठिकै छ।
होइन यो होस्, ठिकै छ, कालो लाग्दैन रहेछ। गाइस होइन
अब हामी भोलि काठमाडौँ जाने तयारी हुँदैछ।
हुँदैछ। यहाँ चाहिँ अब आलु सुकाएको छ, आलु यसपालि अलिक किरा लागेको छन्, हेर्नुहोस् है।
किरा ठुलो सानो फलेछ, अलिक सानो सानो फलेछ है मम्मी। अर्को माथि माथि
यसपालि अलिक सानै फलेका,
खन्न बाँकी भएको चाहिँ ठुलै छ होला।
खै के छ कोही अलिक सानो किरा लागेको छन् बिस्तारै।
यो चाहिँ अलि लागेको छैन यो। ल हेर्नुहोस् आलु कति कति यस्तो आलु त यहाँ त। ऊ त पुरै खोल्यो, मैले अस्ति देखाइसकेँ, ऊ त टोकरी जस्तो भएको।
यहाँ चाहिँ यो भाइहरूले बाटो बनाउने भाइहरूले सामान थन्क्याएको थन्क्याएको होला नि त, आइसक्यो।
काम गर्न आएको छैनन्, त्यो चाहिँदैन, त्यही भएर थन्काएको।
यो ढलानलाई मात्रै भोलिलाई।
यो आलु चाहिँ अझ यति चाहिँ कतिचोटि खन्न बाँकी छ, यति नै क्वान्टिटी चाहिँ लगभग 3-4 चोटि खन्न अझ बाँकी नै होला।
ए छ, धेरै छ,
अस्ति पनि 2-3 चोटि खनेको भित्र सुकाएर राखिसकियो।
यस्तै छ हाम्रो अवस्था।
यो लेख हो होइन, अब लेखमा फल्ने एकदमै धेरै फल्ने भनेकै लेख चाहिँ फेमस फर आलु र सिमी।
आलु र सिमी, आलु र सिमी, आलु र तिमी।
आलु र सिमी चाहिँ लेखको एकदम फेमस नै भन्ने सुनिन्छ नि त, त्यही भएर। अन्त कस्तो छ यतातिर के हुँदैछ यताको दृश्य?
यता त बाटो बनाएर त्यहाँ पुग्यो।
बाटो तलदेखि बन्दै आएको बाटो हो यो चाहिँ। माथिसम्म हाम्रो घर सर गोठ सोठ कटेर माथि मिलन दाईको घरसम्म पुग्यो। त्यहाँभन्दा अलिकति माथिबाट चाहिँ अलरेडी बनिसकेको रोड छ, त्यहाँसम्म टच हुने हो। गाइज नमस्कार एभ्रिवान, आज चाहिँ हाम्रो घरमा भव्य स्वागत छ हाम्रो घरमा।
स्वागत छ, भव्य स्वागत छ हाम्रो घरमा।
हाम्रो घरमा दुईवटा भाले काटेको छ, तिर्लिङ्गे भाले,
घाँटी खुइले
घाँटी खुइले तिर्लिङ्गे भाले है। आज यो चाहिँ चट्ट भुटेर अलिकति चाहिँ खाने, अलिकति चाहिँ काठमाडौँ लाने।
अलिकति चिल्लानी,
भोलि हामी काठमाडौँ जाँदैछौँ। अलिकति भन्नाले खासै अब खसीको मासु पनि छ, फेरि बिहान तल काटेको एक भाग मात्र ल्यायो, तल खासै राम्रो खसी रहन्छ।
अलिकति छ।
अनि अब त्यो नि खानु छ बेलुका, कुखुराको मासु खाने कि अब के के खाने, दिउँसो खसीको मासु चिउरा खाएर अब बेलुका कुखुराको मासु झोल खान पनि सकिन्छ।
माछा मासु त खाइराख्नुपर्छ क्या।
अब के हुन्छ हेर, यो चाहिँ जे होस् अब फर्स्ट प्रायोरिटी चाहिँ काठमाडौँ लाने होला होइन।
यो चाहिँ लानु पर्ला कि भन्ने सोच्दैछु म, हेरौँ के हुन्छ। अब पाक्दा ओर्दा खाँदा ओर्दा रह्यो भने ठिकै छ।
दुइटा दुइटै काटेको रहेछ। अनि
दुईवटा त पर त
4जना मान्छे घरमा, अझ म खाँदिनँ, 3जना मम्मी पनि नखाने खासै, बाउ छोरालाई दुइटा कुखुरा।
अब दुईवटा कुखुरा नखाने, एउटा एउटा बाउ छोरा सँगै सँगै आज हान्ने नि हो जिन्दगीमा के छ र होइन।
ल ठिकै छ। ल अब
कस्तो छ बोसो, बोसो बोसो पुरै बोसो छ यहाँ। गाउँका लोकल पनि यति बलियो गरी पाल्नु भएको छ मम्मीले होइन। बोसो हेर्नुहोस् पुरै पहेँलो।
त्यो बोसो के, त्यो तिर्लिङ्गेमा अलि बढी बोसो हुन्छ क्या हो।
होइन यो धेरै मोटा र क्या कुखुरा भात खाएर
मम्मीले अनि कुखुरालाई भात कोदो पकाएर खाँदिने, चिसो खाँदैन रे कुखुरा मात्तेका मान्छेले खाने चामल हैट।
माथि माथि त्यस्तो छ।
पहिला पहिला त मन्चुली खाइन्छ नि, अहिले त जिरा मसिनो छ नि त कुखुरालाई नि।
खोइ त्यो चारो सम्बन्धी
कुखुरा र पाठालाई जिरा ऊर्जाको जिरा मसिनो राइस रे।
चारो सम्बन्धी चाहिँ मलाई जानकारी भएन होइन।
मैले त हेरेँ मम्मी यो ऊर्जा जिरा मसिनो भनेको स्टिम जिरा मसिनो लेखेको छ, अनि यस्तो राम्रो कुखुरा खाने, यो स्टिम र चाहिँ आफूलाई खान ल्याएको रे मिठो भएन रे।
ए हाम्रो त जहिले पहिल्यैदेखि भात पकाएर दिने चलन छ कि कुखुरालाई चाहिँ
त्यही भएर कुखुरा पाठा सबैलाई रे भात।
सबैलाई।
ल ठिकै छ।
अब हामी भरेतिर खान्छौँ, भोलितिर काठमाडौँतिर आउँछौँ। अब गाउँको भ्लग खासै धेरै हेर्न पाउनुहुन्न होला यसपालि, लामो त्यति धेरै लामो बसाइ पनि भएन, हामी
भएन, बसाइ भए पनि भ्लग बनाउन पाइएन होइन,
पाइएन। बसाइ त हामी 5-6 एक हप्ता त बसियो र पनि अलिक व्यस्त व्यस्त हो, त्यस कारणले गर्दा गाउँको भ्लग
बस्यौँ अलि व्यस्त व्यस्त अवस्थामा छौँ अहिले हामी। त्यो भएर गाउँघरको भ्लग अलिक कम आए पनि चित्त नदुखाउनु।
नदेखाउनु, काठमाडौँको भ्लगलाई पनि माया गरिदिनुहोस्।
हामीलाई धेरैजनाले हेर्नुहुन्छ, भाइ नभएर सुन्ने भयो भन्नुहुन्छ कसैले होइन,
भाइसँग पनि बनाउने दिन आइहाल्छ नि, अलि सर्टेन टाइम मात्रै त हो होइन, त्यो हरेक कुरा त्यस्तै हो।
आइहाल्छ छिटै हो। त्यो भएर यस्तै छ, जे छ जस्तो छ यस्तै गाउँघरको हो होइन, देखावटी गर्नु हुँदैन कसैले नि, जे छ जस्तो छ त्यस्तै बनाउने हो।
हाम्रो भ्लग त फेरि एकदम ओरिजिनल, एकदम रियल अर्ग्यानिक भ्लग हो नि त, जे छ त्यही, केही बनावटी भ्लगमा देखाउनको लागि भनेर केही पनि छैन।
अर्ग्यानिक भ्लग हो, केही छैन हाम्रो चाहिँ, जे गर्छु त्यो भिडियोमा आयो कि त्यति हो।
हो, कति छुट्छन् भ्लगै बनाएर एक ठाउँमा क्यामेरा राखिराख्ने भए त केही पनि छुट्थेन पनि, अब त्यो भ्याइँदैन, कता कता बिर्सिन्छ, के हुन्छ, ए भ्लग अलिअलि भए पनि खिचौँ न है भन्यो, सम्झेको बेलामा खिच्यो।
छुट्छन् पनि छुट्दैन थियो, अब भ्याइँदैन। अब यो अघि भालै काटेको छुटेछ, अहिले मासु काट्ने बेला थाहा भयो, ओहो भ्लग बनाउनु पर्थ्यो भनेर।
हो नि, त्यही त ठिकै छ।
यस्तो छ हाम्रो। अनि
ल हुन्छ त है त, अब हेर्दै गर्नुहोस्, अरू पनि आउँदै गर्छ भ्लगहरू है त।
हेर्दै गर्नुहोस्। म चाहिँ नुहाइधुवाइ गरेर आएँ, चिसो पानीमा नुहाउनुपर्छ गाउँमा चाहिँ फेरि है, समस्या त्यो छ मलाई,
तातो पानी नुहायो भने त तताए भइहाल्छ नि,
सोलर छैन क्या।
होइन? ग्यास उसमा त तताउनु पऱ्यो नि त आगोमा।
म यहाँ क्यामेराम्यानलाई मासु जिम्मा लगाएर गएको थिएँ, मासुको के भयो अवस्था भनेर यसो हेर्दैछु,
मैले एउटा खाएको छैन, चलाइदिएको मात्रै छु है। काँचै छ, पानी नै सुकेको छैन।
काँचै छ काँचै, पानी सुकेपछि मजा आउँछ कि। पाक्दैछ, नुहाइदियो गएर आनन्द भयो।
आगो ताप्ने अब।
जाडो यता त नहुने,
मान्छेले काठमाडौँतिर गर्मीले मान्छे आत्तिएको छ नि, यहाँ जेठ असारमा आगो ताप्ने भन्दा मान्छे अचम्म मान्लान् फेरि।
जाडो जाडै हो होइन।
जाडै छ, नुहाएपछि एकछिन आगो ताप्नै पर्छ कि तातो चिया खानुपर्छ कि आगो ताप्नुपर्छ। ल चिया सानी खाउँ है त।
खाउँ खाउँ,
ल
लु अब के सिमी छानिहाल्यौ, अब तलतिर गएर आउँछौ त?
तल गएर आउँछ अब।
अहिले सुपर आयो भने त हिँडिहाल्छ,
हस्, यसले कस्तो मजाले खायो है बिस्कुट, भोकाएको छ क्या यो।
कोदो लाउनु त आइहाल्छ फेरि।
मैले खाने चाउचाउ बिस्कुट मात्रै हो,
त्यसो त होइन।
यो घरका छोराले खाने चाहिँ मासु, बिरालोले खाने चाउचाउ बिस्कुट।
यस्तै हो यस्तै।
अनौठो छ त, अनौठो। राति बिरालोले डिस्टर्ब गरेर हजुरलाई
झ्यालमा पुगेछ
के भन्यो? किन गएको त?
गर्छ।
यसले मुसो मारिदिएर शिकार ल्याइदिएको छु तिमीहरूलाई भनेर दिन गएको।
छ्या, कसले खान्छ है मुसो चाहिँ?
मासु त हो नि भनेर ठाने होला नि त, बिरालोले बुझेन नि त कुरो।
होला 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 हुनलाई
गाइज यहाँ आज पनि अर्को झ्यालमा पनि आज लगाएको छ है यी जाली।
जाली।
पकाइ बाटोमा बनाउँछु
विवश मुन्टा टिप्न जाँदै होइसिन्छ विवश सर। मम्मीले विवशले घरमा आफ्नो घरमा मुन्टा टिप्ने बाटो नदेखेर मम्मीले बाटो देखाउँदै होइसिन्छ। एक लट्ठी खाने भइहाल्छ नि मम्मीको।
सिस्नाले झ्याप्पै हानेको हो नि।
ऊ इस्कुसको मुन्टा
हेर यो खरबुजा नि, यहाँ हेर।
कस्तो राम्रो मुन्टा है। खरबुजा, यो खरबुजा चाहिँ हामी भरे बेलुका चरचर पारेर भुटेर खाने प्लान गर्दैछौँ। यो चाहिँ काठमाडौँ नलाने, धेरै छैन यो मुन्टा चाहिँ भर्खर अहिले पलाएको रहेछ, त्यही भएर।
ओहो मुन्टा मुन्टा यहाँ त
आम्मामा मुन्टा मलाई टिप मलाई टिप भनिरहन् विवशतिर हेरेर। सिस्नोले पोलो
कति पोलो पोलो नि झ्याम्मै,
झ्याम्मै हान्यो सिस्नोले, यो त साह्रो गाह्रो कुरो भयो नि त। अनि पुरै डाँठैदेखि नटिप्स्यो न, ठिक्क टिपिस्यो न।
एउटा दुइटा भाँचिन्छ क्या,
ए अलिक कसले कसले टिपाउँ?
एउटा दुइटा चाहिँ यसमा हाँगाले समातेको हुन्छ क्या, अनि गएर ल्याउने हो क्या यसले।
ए त्यस्तो हो। मुन्टा टिप्ने कम्पिटिसन, कसले कति टिप्ने भन्ने।
इसुल्का मुन्टा इसुल्का
स्कुलका हेर्नु त मुन्टा अँगालोभरि छन्, कति खाने है ताजा मुन्टा। यो मुन्टा फेरि यहाँ गाउँमा पकाएर खाँदा चाहिँ मिठो हुने, काठमाडौँ लगेर खाँदा चाहिँ ताजा नभएर होला साह्रो नमिठो हुन्छ भने।
है, त्यति मिठो हुने नहुने के, साह्रो मात्रै हुन्छ।
त्यस्तो मिठो हुँदैन, त्यही पनि अब हरियो साह्रो साह्रो हुने के, साह्रो साह्रो नमिठो हुने। अनि साह्रो भएर अलिक कलिलो आज त हामी टिप्ने बित्तिकै पकाएर खायो भने चाहिँ मिठो हुने हो यो जे चिज पनि। ए के खाने है गाउँमा। यो सिस्नो पनि टिपेर लाने भन्ने सल्लाह हुँदै थियो, तर यो सिस्नो चाहिँ अहिले बर्खामा पानीले चुटेको सिस्नो खासै मिठो हुँदैन अरे भन्ने कुरो आएर हामीले टिपेन,
अब पानी पर्न थालेपछि सिस्नो मिठो हुँदैन।
मिठो हुँदैन अरे।
मम्मीले कति टिप्नुभयो?
म त फर्सी खरबुजा।
मम्मीले त खरबुजाको मुन्टा हो गाई। यो खरबुजा भन्ने के चिज हो भन्दाखेरि यस्तो हुँदो रहेछ। खरबुजा भन्दा फेरि हामीले काटेर खाने खरबुजा होइन यो।
कसले दिने खरबुजा?
यो गाई भैँसीलाई खोले दिने खरबुजा, फर्सी जस्तै यस्तै खालको फल्दो रहेछ खरबुजा। त्यो भित्र खासै गाई भैँसीलाई मात्रै दिने कुरो रहेछ। म त खरबुजा भन्दा साँच्चीकै हामीले गर्मी महिनामा खाने वाटरमेलनको मुन्टा भन्ने सोचेको थिएँ, त्यो होइन रहेछ। यसको चाहिँ मुन्टा साह्रै मिठो। फर्सीको मुन्टा र इस्कुसको मुन्टा, यो तिनवटाको मुन्टा कम्पेयर गर्ने भने यसलाई चाहिँ 10मा 10, अरूलाई 10मा, फर्सीकोलाई म 10मा 8 दिन्छु, यसलाई 10मा 10, इस्कुसकोलाई म खासै 10मा 5 जति दिन्छु। गाउँकोलाई 10मा 10, काठमाडौँतिरको चाहिँ 10मा 5। ल खोला बगेको छ यी पुरै। यो मनोरम दृश्य, हाम्रो त्यो कुलदेवताको मन्दिर हो। सबैजना नमस्कार गरौँ।
सिस्नाले पोलेर मारियो कि यहाँनिर पुगेन त।
त्यसमा त कति हो त
ए बढी हुन्छ
ल जाउँ हामी जाउँ भयो।
मम्मी, अहिले नै पुग्छ होला त्यति भए।
त्यो त खान होला हौ। खाने भए खाऊ, लाने भने ल।
होइन खाने भरे।
हामीलाई यहाँ कति हुन्छ मुन्टा हेर।
अस्ति बिस्कुट खान आइदियो भनेको थिएन मैले तँलाई।
यसपालि किन आएको त?
खानस् त नि, आइस हो हो।
आयुष हो कि के अरे नाम?
ल त्यो त भाग्यो। गरेन गरेन,
गरेन नमस्ते
नमस्ते घर गएर हजुरबालाई गर।
केटाकेटीहरू है कुदे।
हेर्नुहोस् यो चाहिँ हाम्रो घरको बाटो, त्यो माथितिर देखिने पनि अहिले भर्खर बनाएको। अनि यहाँदेखि तल पनि देख्न सक्नुहुन्छ, त्यो तलदेखि माथिसम्म चाहिँ यस्तो बाटो बनाएका छौँ हामीले चाहिँ। अस्ति एक महिना अगाडि आएर यहाँनिर ठुला ठुला हेभी हेभी गाडीलाई एक दिन रोकिदिएर अनि उहाँहरूसँग सहमति गरेर बल्ल बल्ल हाइड्रो पावरसँग सहमति गरेर गाडी नै चल्दैन यहाँ। हामीले अरू केही भनेको होइन, बाटो बनाउने भए त्यो भिडियो पनि राख्छु म। बाटो बनाउने भए बनाऊ, नबनाउने भएदेखि गाडी चल्दैन यहाँ, यस्तो हेभी गाडी चल्दैन भनेर बल्ल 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 यतिको बाटो बनायौँ। ल हेर्नुहोस्, यो सोलिङ गरेर अलिअलि यस्तो बनाएको छ। अब कस्तो हुन्छ हेरौँ।
होइन? अनि अहिले भर्खर यहाँ कुरा फेर्दै फेर्दै कहाँ पुर्याउनुहुन्छ?
को उहाँ चाहिँ को हो?
केटाकेटी बच्चा खेलाएको हो?
विज्ञान सर भन्ने हो कि
होइन
को त नि तपाईँ? हामी सबिन सरसँगै कुरा गरिरहेको छौँ।
होइन, जोसँग कुरा गर्दा पनि सहमतिको बाटो खोजौँ होइन, गर्नुहुन्छ भने गर्नु।
होइन होइन, उहाँहरू गरेको काम हुँदैन। यो हाइडो भनेको चोरै हो, एकदम फटाहरूले गर्ने काम हो क्या। यो डाकाहरू हुन्छन् कि हाइडोमा।
अहिले कुरा फेरियो त।
यहीँ गएँ यार, अहिले बर्खामा कहाँ हुन्छ, कहाँ पुरेको तपाईँले कुरा? हामी बुझ्दैनौँ।
बर्खा भन्न खोजेको प्रदीपले अघि 15 दिन अगाडि मेरो मेसिन घोडा आउँदैन भन्यो।
आउँदैन भने गर्दैन, त्यही त।
आउने गराउँछौँ हामी पछि, भोलिदेखि आउने गराउँछौँ।
नआयो भने अब अर्को कोही आउँछ होला नि त।
त्यसो भए भोलिदेखि आउँदैन भने हुँदैन, जहिलेदेखि आउँछ त्यही दिनदेखि लानुहोस् गाडी, बसोस् त्यहीँ। हामी गाडी छोड्दैनौँ। ल यो एकदम दृढ हो।
हामी त वर्षौँदेखि भएको समस्या हो नि त यो त।
यो तपाईँहरूको तिनवटा गाडी कुनै हालतमा पुल चढ्दैन। पुलको क्षमता पनि चेक गर्छौँ, गाडीको वेट पनि चेक गर्छौँ, होइन? तपाईँहरूको यो गाडी कुनै हालतमा चल्दैन, ल तार्नै दिँदैनौँ।
हाइड्रोको भनेको बोलेर पनि चल्दैन भोलिदेखि, केमा जाने हो आउने जाने हो।
त्यहाँ तपाईँहरूलाई पनि हिँड्न दिँदैन। ल ल ग्यारेन्टी नै हो। ल ल जहाँ जो प्रशासन ल्याउनुहुन्छ कि होइन, त्यही त।
हामीले अरू केही हामीले पैसा दिने, गुन्डागर्दी गर्ने, मान्छे कुट्ने पिट्ने गरेको होइन, हामीलाई मात्र बाटो चाहियो भनेको हो।
हामीले तपाईँहरूसँग पैसा माग्यौँ,
त्यो राति 11 बजे 11 बजे
तपाईँहरूलाई अब हामी अब उठाउँछौँ, अब उठाउँछौँ गाउँले। हाम्रो अझै यहाँ छ कुरा। अब हाम्रो यो तारबारदेखि लिएर मन्दिर कतिवटा छन् सबै बनाइदिएर मात्रै लानुहोस्। अब हामी खोज्छौँ।
11 बजे डोजर चलाउने, राति घर वरिपरि खानेपानीको पाइप
तपाईँहरूलाई राम्रो कुरा गर्दा त हुँदैन हुँदैन।
सजिलो कुरा गरिरहेको छौँ त सर।
भत्काउने।
अब आउँछ काठमाडौँबाट हाम्रो मान्छे आइपुग्नु अनि चलाउनुहोस् यो गाडीहरू। म यहाँ मन्दिर समितिको अध्यक्षलाई पनि फोन गर्छु, होइन? हाम्रो समितिको अध्यक्षहरू छन्, हाम्रो पनि समिति छन्, अनि त्यहाँबाट आएर कुरा गर्नुहोस्। अनि उनीहरूले बर्खा पछाडि गर भन्यो भने पनि ठिक छ, होइन?
हो,
ल हामी पनि अब मान्छे बोलाउन्जेल रोकिदिनुहोस् गाडी। ल सहज गर्दैन नभए
नभए ठेकदार यहीँ आइरहेछ होइन, ठेकदारलाई काम गर हामी भनिरहेछौँ सर।
तपाईँहरूलाई कति समस्या हुँदो रहेछ कि 1 घन्टा 2 घन्टा 10 मिनटको कुरामा गाडी छोडिदिउँ गाडी छोडिदिउँ त 10 चोटि भन्नुभयो।
तर त्यो बर्खा पछाडि धलो गर्छ भनेर त काम चल्दैन नि।
हामी यो हरेक दिन सेकेन्ड सेकेन्डमा भोगिरहेको समस्या हो कि।
यो गाडी छोडिँदैन भक्कु।
होइन, अहिले 10-11 बजेसम्म सर यहाँ बस्नुहोस्। हावा धुलो धुवाँ प्रदूषण कति छ सरले अनुभव गर्नुहोस् न एकछिन बसेर।
उहाँहरूको त गाडी लाने कुरा मात्रै छ कि खालि।
के भयो त? सर अहिले 12 बजेपछि यो पारी गएर त्यो रोडमा बस्नुहोस् अनि आँखा हेर्नुहुन्छ कि हेर्नुहुन्न तपाईँ विचार गर्नुहोस्।
उहाँको कुरा त अहिले कहिले यहीँ बच्चा खेलाउने कुरा भन भने कस्तो खालको कुरा बोल्नुहुन्छ उहाँ? उहाँ भन्नुहुन्छ हिजो गाडी छोडिदिएँ आजबाट काम लगाइदिन्छु, आज आउनुहुन्छ कुरा मिलाउँदै गरिसकेपछि बर्खाभन्दा अगाडि
धेरै समय भइगयो, त्यो भनेको त नगर्ने कुरो जस्तो भइगयो नि।
बर्खा भयो अगाडि हुँदैन अरे।
हुँदैन। त्यसो भए तपाईँहरूले काम गरिसकेर मात्रै अन्तिम गाडी छोड्छौँ, एउटा लास्ट गाडी रोक्छौँ भन्दा गाडी रोक्ने कुरा गर्नुहुन्छ, कहाँ यो बाटो पनि बनाउनु हुने।
अनि गाडी पनि रोक्ने, बाटो पनि बनाउने, हामीले काम भएन भने मात्रै गाडी रोक्छौँ भनेको, बनाउनु न अगाडि, त्योभन्दा अगाडि।
त्यही त भनेको।
बनाउँदै गर्नु, नगर्दै गर्नु।
त्योभन्दा अगाडि सम्पन्न गर्नु लानु न सजिलै छ त।
आजको गाडीबाट त तपाईँहरूले ल्याउनै पाउनुहुन्न गाडी, यो बाटो सम्पन्न नगरी त।
यो यही पनि जाँदैन एउटा कुरो होइन, यो काम सुरु गरेपछि मात्रै जान्छ, त्यही पनि जाने बाटो भयो भने।
होइन, अब पुलिस लाउनु, प्रशासन लाउनु, कहाँ कहाँ जानुपर्ने, म आफै जान्छु ल बरु होइन।
तर उताबाट 15वटा गाडी फेरि लिएर आउने अनि यो बनाउँदै
हामीले नाजायज माग गरेको भए हामी जान्छौँ, तर हाम्रो गल्ती के छ यसमा?
अन्यथा हामीले पुलिस प्रशासनबाट भोग्नुपर्ने कारवाही के छ र?
होइन, भोगौँला
बाटो बनाएर गाडी लैजाउ त हो नि।
बाटो बनाउनु, गाडी लानु, राति घर वरिपरि आतङ्क मचाउने, खाल्डो खन्ने, खानेपानीको पाइप चुडाउने काम नगर्नु होइन। तपाईँहरूको गाडी गुड्दा पनि हामीले हर दिन समस्या भोगिरहेछौँ। उहाँ दाइकै छोरालाई ढुङ्गा लागेर यहीँ हस्पिटल
तत्काल उपचार
धेरैचोटि कति
लानु पऱ्यो होइन।
गर्न लानु परेन कान्थे,
हामी
कति गरेको छौँ
खुट्टा झन्डै भाँचियो।
डेली भएका छौँ नि त,
नभए अर्को बाटो खनेर लानु
नभए कताबाट सहज हुन्छ त्यताबाट लानु।
होइन त, अर्कै बाटो खनेर लगे भयो।
अनि
हामी हाइड्रोको प्रयोजनको लागि मात्रै होइन यो बाटो।
होइन, हामी किन ननिको भने सहज कुरा गरौँ र सहज निकास निकालौँ भनेको त हो नि हामीले।
होइन, बाङ्गो कुरा गर्नु पर्ने, धेरै बाङ्गो कुरा गर्न हामीलाई आइहाल्छ नि, उहाँहरूलाई मात्रै आउँछ र।
अनि बाङ्गा गर्नु त जसले पनि जानेको छ नि,
हामीलाई धेरै सहजीकरण गर्न सकिन्छ,
बाङ्गो कुरा गर्न पनि सजिलो छ हामीलाई।
ल त्यति हो हाम्रो माग चाहिँ, बाटो बनाउनु, कसरी सहमति गर्नुहुन्छ गर्नु, लानु।
धेरै सहजीकरण। यति बाटो बनाउनु लानु,
बाटो नबनाइकन यो तिनवटा गाडी जाँदैन, यो सुनिश्चितै हो। यति बोल्यो ल,
तपाईँहरूले बोलेर
होइन यो सुरु काम गर्ने भने 15 दिनमा यो बाटो बन्छ नि।
न 15 दिन राख्नुहोस्, साइड लाउनुहोस्, 15 दिनभन्दा अगाडि गाडी
बनिहाल्छ नि। अनि गाडी घोडा ऊ प्रदीपका आफ्नै छ, मेसिन छ, ब्रेकर छ, हरेक छ, ल्याइहाल्छ नि भोलिदेखि।
गर्ने सोच हुनु पर्यो।
यति भन्दा नि तपाईँ केही बोल्नु हुँदैन, नबोलेरै बस्नु, हामीसँग त्यति पर्याप्त समय छैन होइन।
छैन, हामी नि आफ्नो काममा लागो, गाडी बस्दै गर्छ।
गाडी त जाँदैन,
हाम्रो माग त्यति हो, बाटो बनाउनु, गाडी लानु, बाटो नबनाइकन हुँदैन।
मैले अघि के भने प्रदीपले चाहिँ मसान्त छ, जतासुकै काम भ्याउनु पर्ने छ, यो मसान्त भनेको वैशाख अगाडि म भ्याउँदिनँ भनिसकेपछि अब वैशाख जेठदेखि त उस लाग्छ।
नभए अर्को खोज्नु पर्यो।
अब यो ढलान सलान गर्न थाल्यो, यो गरियो भने सुन्नु न,
होइन, उसले भ्याउँदैन त भनेनन्,
होइन,
यो गर्ने
भ्याउँदिनँ त भनेन।
काम त धेरै
भने 15
आजको भोलि बिहान नभ्याउनु होला, 10 दिन पछाडि त फेरि उहाँलाई समाउनु पाइयो नि त, यहाँ भएको कुरा त त्यो हो नि त।
होइन, अनि 10 दिन पछाडि अब कन्साइनमेन्ट यो 15वटा गाडी
यस्तो हो, यस्तो गर्न सकिन्छ क्या, जस्तै कम्पनीसँग एग्रिमेन्ट गरेर अहिले चाहिँ टेन्टेटिभ के गर्ने भनेर चाहिँ फाइनलाइज गरौँ होइन।
भाइ लो निकास निकाल,
अब कम्पनीले लिखित एग्रिमेन्ट गरेपछि त कामको जिम्मा मैले पाएपछि त फेरि तपाईँहरूले गराउनु भनेको त मलाई हो नि त।
हो, फाइनल गरौँ, कामको जिम्मा तपाईँले लिनुपर्छ। हो हो, मैले भनेको नि त्यही हो।
त्यो चाहिँ हुनु पऱ्यो भनेको क्या।
हामीले भनेको नि त्यही हो।
उहाँको भन्नुहुन्छ बर्खा भनेको त अब तपाईँको अब कति चाहिँ फुर्सद छैन, कति समयमा यो
फेरि यहाँ फुर्सद छैन भन्दा नि मैले त अब सेड्युलमा मिलाएर लाउने हो, अहिले त काम त प्याकै छ त।
तपाईँले सकेको
होइन काम
तर यहाँ एग्रिमेन्ट भयो भने सकभर चाँडै गरौँला नि गर्न त।
छिटो गरिदिनुपर्छ तपाईँले।
होइन यति समय भन्ने एउटा के हुन्छ नि त निश्चित, यति समयबाट त काम सुरु
हप्ता
त्यही त पहिला त काम
गर्छु।
10 दिनमा त हामी काम सुरु गर्न सक्छौँ नि, माल मेटल त ल्याउन सुरु
सकिन्छ
ल
गर्न सक्छौँ नि।
सकिन्छ, हप्ता 10 दिनभित्र मोबिलाइज गर्न सकिन्छ। अब कामै गर्नु
ल ठिक छ त,
अनि उहाँ भन्नुहुन्छ बर्खा कहिले।
त को क्वान्टिटी कति हुन्छ
उहाँ बर्खापछि भन्नुहुन्छ,
होइन, अघि उहाँकै कुरा सुनेर 15-20 दिन अगाडि म सुरु गर्न सक्दिनँ।
तर एउटा कुरा चाहिँ होइन, तपाईँले कुरा एकदम घोचेर
अनि त्यसपछि
होइन होइन, उहाँले त्यसो भन्नु भएन, कामै सुरु गर्न सक्दिनँ
फेरेर गरिराख्नु भएको छ होइन।
प्याकै छ, म पनि
भन्नुभएको थिएन, प्याकै छ
होइन,
मिलाएर गर्छु
भन्नुभएको
प्याक
भन्नुभएको हो
मिलाएरै
छु, प्याक
उहाँले।
गर्ने हो, सेड्युल त मिलाउनै पर्छ त।
सुन्नु न,
थियो।
फेरि यहाँ मैले हजुरहरूको छेउमा पर्सिबाट काम गरौँला भनौँला, अब त्यो त सकिँदैन नि त।
सुन्नु सुन्नु, उहाँ लास्टमा के हो भने सुन्नु सुन्नु उहाँ 15 दिन प्याक हुनुहुन्छ, 15 दिन उहाँलाई ढुङ्गा फुटाल्न यो गर्न लाग्छ, अनि एक महिना लाग्यो, एक महिना लागेपछि बर्खा हुन्छ, त्योभन्दा छिटै भ्याउनुपर्छ भनेर मैले त्यसरी भने हो।
फेरि साइड मोबिलाइज गर्नु लाग्छ। अब लङ सेक्सनमा तलदेखि माथिसम्म सोलिङ गर्दाखेरि टाइम पनि त निकै लाग्छ नि त, आरसिसी गर्ने हुँदा झन् टाइमै लाग्छ होइन।
मैले भनेको त्यो होइन। अनि
हामीले
एग्रिमेन्ट
एक महिना लगाइसकेपछि त अनि उहाँले
हिजो बेलुकादेखि भनेको के हो सबरी सरलाई भने, त्यो भिजनको घरको अगाडिदेखि जहाँबाट गाडी ठाडो लाग्छ त्यो ल्याएर पुलमा जोड्नुपर्छ, यहाँ जोड्नु पर्यो।
हजुर यहाँ जोड्नु पऱ्यो,
कति पैसामा त्यो तिमी त्यति काम गर्न सक्छौ, के के गर्ने हो त्यहाँभित्र, के बेन्डिङ गर्ने, साइडमा गर्ने, बिचमा 5-5 मिटरमा फेरि बेन्डिङ गर्ने कुरा के के हो, त्यो सरसँग एग्रिमेन्ट गरेर कामको जिम्मा तिमीले ल्याऊ। हामी तिमीले लगाएको कामदारको काम पनि हामी हेर्न पाउने गरी, हेर्न पाउने गरी, नभए उकाउन पाउने गरी।
कामको हेर्न पाउनुपर्छ, हो
यसो यसो गरौँ त प्रदीप दाइ, अहिले इस्टिमेट गरौँ।
ल त्यति हो तिमीलाई जिम्मा।
हजुर
अनि अहिले तपाईँको फुर्सद छ कि छैन, अब के छ सबैजना इस्टिमेट गरौँ अनि
लिखितै गर्नु त 10 मिनट हो, कति बेर
फुर्सद त निकालिहाल्नुहुन्छ नि
बिओक्यू बनाऊँ।
निकालिहाल्नुहुन्छ, निकालेर भाइ एकछिन
निकाल्नु पर्यो।
म पारी
गाउँको बाटो।
5-10 मिनट कहीँ फोन गरेर पनि।
हुन्छ, पारी जान गएको हो, हुन्छ 10 मिनट 15 मिनट बसाउन सकिन्छ, त्यहाँनिर काम गरिरहेछन्, मेसिन गाडीहरू त्यहीँ छ।
अब पारीलाई एकछिन के भन्दा त्यहाँ काम गरिरहेको छ, यहाँ त फुर्सद निकाल्नु पऱ्यो नि त।
त्यही भएर मैले हेरौँ एकचोटि इस्टिमेट गरौँ भनेको, उहाँहरूकै छेउमा कम्पनीले नि यसो यसो भनेर भनिदिनु पऱ्यो क्या, फेरि म दोषी हुने गरी चाहिँ गर्दिनँ, फेरि मलाई चाहिँदैन चाहिँदैन होइन।
तर फेरि यहाँनिर हेर्नु है, इस्टिमेट गर्ने, कागज बनाउने, अनि ए खोइ दिएन, माल मेटल पठाएन, काम भएन
त्यही त त्यो कुरा चाहिँ क्लियर गरिदिनु भनेको,
त्यो कुरा अहिले फिक्स गर्नु।
भनेर भोलि भयो भने उहाँले गाडी छिराउने पो कुरा गर्दै हुनुहुन्छ।
त्यो पनि भाइ त्यही हुनुहुन्छ नि।
त्यही भएर त मैले
लास्ट गाडी मैले हाम्रो माग हामी कागजमै लेख्छौँ, भिजनको अब आउने सामान 15वटै कति हो, त्यो गाडी चाहिँ बाटो यो ठाडो खोलाको कति 100 150 200 कति मिटर हुन्छ,
त्यही त
कति मिटर छ त्यो त नाप्दा निस्किने
त्यो कम्प्लिट नभई जान नपाउने कागज हुनुपर्छ। त्यही हो कुरो चाहिँ।
त्यही त अहिले हेरौँ,
होइन, मैले त्यसैमा उस गरेको। अब सुन्नु न, सुन्नु, अब रक्सोलबाट लोड भएर हिँडिसकेको छ, हप्ता दिनमा हप्ता 10 दिनमा यहाँ आइपुग्छ।
अनि तपाईँ त्यति कुरालाई मान्नु भएन भने गाडी यो पनि जाँदैन भएको कुरा, त्यो त बस, त्यो त रोक्नु परेछ। बाटो नबनाए त जाँदैन है फेरि।
अनि सम्झौता गरेर काम गर्ने फिल्डमा खटिसकेपछि
अनि त्यो त अनि कस्तो कुरा छ त?
त्यही त, सम्झौता मात्रै
फेरि
त्यो 15वटा गाडी छिरिसकेपछि चाहिँ
गर्ने, गाडी चाहिँ छिराइहाल्ने भने जस्तो कुरो हो नि त।
अनि सम्झौता
यसो गरौँ न त,
त्यो सम्झौता कागज बोकेर बस्ने होइन,
गरिसकेपछि अघि सुन्नु न, यहाँ सुन्नु न,
यसो गरौँ, के गरौँ भने होइन,
एग्रिमेन्टै गरेर कम्पनीले दिइसकेपछि त म जिम्मेवार हुन्छु फेरि।
सम्झौता भइसकेपछि त उहाँको जिम्मामा आएपछि त उहाँले गर्छु भन्नुभएको छ नि त।
होइन, प्रदीप सर जिम्मेवारी भयो नि त।
सम्पूर्ण
जिम्मेवार हुँदा त भयो।
प्रदीप सर जिम्मेवारी हुँदा त भयो।
यो यति क्वान्टिटीमा यति काम गर्ने भनेर मलाई पिआर निर्माण सेवालाई कम्पनीले स्ट्याम्प गरेर इस्टिमेट गरेर दिएपछि त त्यसको रेस्पोन्सिबल त म हो
त्यसपछि चलो,
इस्टिमेट
होइन,
फेरि।
त्यसपछि चलो,
गरिसक्यो
पछि तपाईँले काम सुरु नगर्दै 15वटा गाडी छिरिसके पछि गएर अनि माल मेटल नै पठाउँदैन यार भने जस्तो नि हुँदैन
भयो।
माल मेटल त उनीहरूले
यार। त्यो
त्यसमा चाहिँ तपाईँ जिम्मेवार हुनुपर्छ।
दिने होइन भने
फेरि
पैसा दिन्न भनेपछि तपाईँले
गर्ने हो
त्यसपछि चाहिँ तपाईँ जिम्मेवार हुनुपर्छ हो।
एस्टिमेट चाहिँ तपाईँहरू भएकै बेला के के गर्ने हो कम्पनीसँग
हो, हामीले त्यही भन्दा त यो सरले अलि उल्टो कुरा गरेर मलाई रिस उठेको नि।
त्यो भन्नु भएन।
मैले भन्न खोजेको त्यही हो सर।
दिनभित्रमा भ्याउनु पर्यो, होइन भने लास्ट गाडी आउँदैन भन्नुभयो।
होइन, काम चाहिँ चलिराखेकै हुनु पर्यो।
काम त 15 दिनमा सुरु त हुनु पर्ने सर। यो दिनबाट सुरु गर्नु पर्ने, मैले सक्नु पर्यो भनिनँ, सक्नु पर्यो भनिनँ।
सक्नु पर्यो भन्नुभयो, सक्नु पर्यो भन्नुभयो कि
10-15 दिनमा काम सुरु भएर आउनु पर्यो, हामीले देख्नु पर्यो।
हो, काम चाहिँ सुरु हुनु पर्यो कि।
अनि त्यो काम सुरु नभई गाडी आयो भने हामी कहाँ छिर्न दिन्छौँ? दिँदै दिँदैन।
प्रदीप अङ्कल यो कुरामा अहिले स्योर हुनु है, फेरि भोलि तपाईँले काम जिम्मा लिएपछि मलाई यति पैसा पुगेन, यस्तो काम हुँदैन भन्ने कुरो नहोस्।
सक्दिनँ भन्ने नि होइन, यति समयमा सक्दिनँ भन्ने।
आफ्नो एस्टिमेट निकाल, प्राविधिक बोलाएर निकाल्ने हो कि आफ्नै अनुभवले निकाल्छौ कि कति पैसामा
अनि के अनि हिँड्ने मात्र कि नाप्ने पनि हो?
हाम्रो यहाँ बाटो बनाउने सहमति गर्दै बाटो चाहिँ अब कस्तो बन्ने हो, यहाँ कसरी बनाउने भन्ने कुरा चाहिँ हाम्रो प्रदीप अङ्कलले जिम्मा लिनुभएको छ। त्यसपछि नाप्ने काम हुँदैछ। अब हाइड्रोले केसम्म गरो, कतिसम्म फटा गरो भनेर पहिलाको भिडियोहरूमा नि अलिकति भनेको छ होइन। अब चाहिँ यहाँ पुरै तयारी भइरहेछ। भन्छ बाटो बन्ने भयो नि त, बन्यो बन्यो बन्छ कि बन्दैन, अब नाप्ने काम हुँदैछ। अब प्रदीप अङ्कल जिम्मा लिने, हाम्रो अरू को को हुन्, अब हामी यहाँ बाटो हेर्ने, कमसेकम हामीले बाटो बनाउने भयौँ। एक रात गाडी रोकिदिउँ होइन गाडी।
ल्याउने अहिले चाहिँ एस्टिमेट चाहिँ एउटा मात्रै ल्याउनु छ, उता पनि आइरहेको छ पानी, त्यो पानी जोड्ने हो। होइन, मैले त माथिदेखि ल्याएर आइरहेको छु। अब तपाईँ बाँधिनु भयो, अङ्कललाई बाँधेको होइन, भइहाल्यो। सुरुमै कति ढुक्क सही टाइममा आइपुग्नु भएको छ क्या।
असारसम्म त सपना राम्रो हुँदा नि प्रेसर छ हौ सक्नुपर्ने कामको धेरै छन्, 3-4वटा जति काम सक्नुपर्ने छ। बहुवर्षे चाहिँ अब असारमा
हुन्छ, ठिक छ।
म त लटपट भइरहेछ, म बाङ्गो गर्छु।
म नि बाङ्गो बाङ्गो लेख्छु क्या, त्यही भएर म अलिकति फ्री टाइम भयो कि लेख्न थालिहाल्छु। हुन त लेखाइको त्यति काम त छैन, कहिले काहीँ लेख्नुपर्ने ठाउँ हुन्छ नि त होइन।
म त धेरै भयो छोडेको।
साइन गरौँ।
लेखिरह्यो भने त्यो भाका मिल्छ, नभए भाका
हो।
एक दुईचोटि लेखेपछि साह्रो।
यो चाहिँ हाम्रो घर अगाडिको बाटोको अवस्था हेर्नुहोस्। पहिला चाहिँ एकदम अप्ठ्यारो थियो यहाँ। बन्दैछ, बन्ने क्रममा छ।